कुन वंशको अन्तिम राजा प्रथम राजाको हुन्, कुन वंशले कति वर्ष शासन गरे, कसले के प्रथा चलाए, कसलाई के भनेर चिनिन्छ। नमस्कार सम्पूर्णलाई, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न वंशहरु सम्बन्धी वस्तुगत प्रश्नोत्तरहरु लिएर आएको छु। हस्त साथीहरु, तपाईहरु सम्पूर्णलाई आजको यस भिडियोतर्फ अगाडि बढाउन चाहन्छु। पहिलो नम्बरको प्रश्न, किराँतीहरूले नेपालमा कति पुस्तासम्म शासन गरेको थियो? अप्सनहरू option A 29, option B 21, option C 35, option D 25। साथीहरू, तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 29। दोस्रो नम्बरको प्रश्न, किराँतीहरूले नेपालमा कति राजाले शासन गरेको थियो? अप्सन ए 27वटा, अप्सन बी 32वटा, अप्सन सी 35वटा, अप्सन डी 23वटा। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 32वटा। किराँतीहरूले नेपालमा 32वटा राजाले शासन गरेको थियो। तेस्रो नम्बरको प्रश्न, प्रथम किराँती राजा को थिए? अप्सनहरू option A Dharmakar, option B Bhuktaman, option C Elambar, option D Jayasthiti Malla. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी एलम्बर। प्रथम किराँती राजा एलम्बर हुन्। चौथो नम्बरको प्रश्न, किराँतीहरूले कुन धर्म मान्थे? अप्सनहरू अप्सन ए हिन्दू धर्म, अप्सन बी शैव धर्म, अप्सन सी किराँत धर्म, अप्सन डी मुस्लिम धर्म। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी शैव धर्म। किराँतीहरूले शैव धर्म मान्थे। पाँचौं नम्बरको प्रश्न, नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात कुन कालदेखि भएको मानिन्छ? अप्सनहरू अप्सन ए गोपाल वंशीकाल, अप्सन बी किराँतकाल, अप्सन सी प्राचीनकाल, अप्सन डी आधुनिक काल। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी किराँतकाल। नेपालमा राजतन्त्रको व्यवस्थित सुरुवात किराँतकालदेखि भएको मानिन्छ। छैठौं नम्बरको प्रश्न, पाटनको नाम एल कुन किराँती राजाको पालामा भएको हो? Option A Dharmakar, option B Bhuktaman, option C Barsim, option D Elambar. साथीहरू, तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी एलम्बर। सातौं नम्बरको प्रश्न, अशोककी छोरीको नाम के हो? अप्सनहरू option A Sita, option B Belmati, option C Charumati, option D Devpal. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी चारुमती। अशोककी छोरीको नाम चारुमती हो। आठौं नम्बरको प्रश्न, किराँतीहरू पार्वतीलाई के भनेर चिन्थे? Option A Charumati, option B Sumnima, Option C Devpal, option D Paruhang. साथीहरू, तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी सुम्निमा। किराँतीहरू पार्वतीलाई सुम्निमा भनेर चिन्थे। 9 नम्बरको प्रश्न, किराँतीहरू शिवलाई के भनेर चिन्थे? Option A Charumati, option B Sumnima, option C Devpal, option D Paruhang. तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी पारुहाङ। किराँतीहरू शिवलाई पारुहाङ भनेर चिन्थे। 10औं नम्बरको प्रश्न, अन्तिम किराँती राजा को हुन्? अप्सनहरू option A Dharmakar, option B Bhuktaman, option C Gasti, option D Elambar. तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी गस्ती। अन्तिम किराँती राजा गस्ती हुन्। 11औं नम्बरको प्रश्न, प्रथम सोमवंशी राजा को थिए? अप्सनहरू option A Nimish, option B Bhuktaman, option C Gasti, option D Elambar. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए निमिष। प्रथम सोमवंशी राजा निमिष हुन्। 12औं नम्बरको प्रश्न, राजा निमिषले आफ्नो दरबार कुन ठाउँमा बनाउन लगाएका थिए? अप्सनहरू option A Bhaktapur, option B Godavari, option C Basantapur, option D Thankot. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गोदावरी। प्रश्न नम्बर 13, गोदावरीको 12 वर्षे मेला कसले चलाएका हुन्? Option A Dharmakar, option B Nimish, option C Gasti, option D Elambar. तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी निमिष। निमिषले गोदावरीको 12 वर्षे मेला चलाएका हुन्। 14 नम्बरको प्रश्न, अन्तिम सोमवंशी राजा को थिए? अप्सनहरू option A Nimish, option B Bhuktaman, option C Gasti, option D Bhaskar Varma. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी भास्कर वर्मा। अन्तिम सोमवंशी राजा भास्कर वर्मा हुन्। 15 नम्बरको प्रश्न, सोमवंशीहरूले कुन ठाउँमा केन्द्र बनाई राज्य गरेका थिए? अप्सनहरू option A Bhaktapur, option B Basantapur, option C Godavari Lalitpur, option D Thankot. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी गोदावरी ललितपुर। सोमवंशीहरूले गोदावरी ललितपुरमा केन्द्र बनाई राज्य गरेका थिए। 16 नम्बरको प्रश्न, प्रथम लिच्छवी राजा को हुन्? अप्सनहरू option A Nimish, option B Jaydev, option C Gasti, option D Bhaskar Varma. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी जयदेव। प्रथम लिच्छवी राजा जयदेव हुन्। 17औं नम्बरको प्रश्न, नेपालमा लिच्छवीहरूको शासन व्यवस्था कहिले सुरु भएको थियो? अप्सनहरू अप्सन ए ईसापूर्व 300, अप्सन बी ईसापूर्व 400, अप्सन सी ईसापूर्व 500 र अप्सन डी रहेको छ ईसापूर्व 600। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ ईसापूर्व 300। 18औं नम्बरको प्रश्न, लिच्छवी कालमा आदि पुरुष कसलाई मानिन्छ? अप्सनहरू option A Dharmakar, option B Nimish, option C Gasti, option D Supushpa. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सुपुष्प। लिच्छवी कालमा आदि पुरुष भनेर सुपुष्पलाई मानिन्थ्यो। नेपालका प्रमाणिक राजा को हुन्? अप्सनहरू option A Dharmakar, option B Amshuvarma, option C Mandev, option D Elambar. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मानदेव। प्रमाणिक राजा भनेर मानदेवलाई चिनिन्छ। 20औं नम्बरको प्रश्न, बालकको सालनाल काट्ने चलन कसले चलाएका हुन्? अप्सनहरू option A Dharmakar, option B Amshuvarma, option C Mandev, option D Elambar. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अंशुवर्मा। बालकको सालनाल काट्ने चलन अंशुवर्माले चलाएका हुन्। 21औं नम्बरको प्रश्न, लिच्छवीहरूले नेपालमा कति वर्ष शासन गरेका थिए? अप्सनहरू अप्सन ए 800 वर्ष, अप्सन बी 900 वर्ष, अप्सन सी 1100 वर्ष, अप्सन डी 1300 वर्ष। साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 800 वर्ष। लिच्छवीहरूले नेपालमा 800 वर्ष शासन गरेका थिए। 22औं नम्बरको प्रश्न, भोटो जात्रा कसले चलाएका हुन्? अप्सनहरू option A Narendra Dev, option B Amshuvarma, option C Mandev, option D Elambar. तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए नरेन्द्र देव। भोटो जात्रा नरेन्द्र देवले चलाएका हुन्। 23औं नम्बरको प्रश्न, चागु नारायणको मन्दिर कसले बनाएका हुन्? अप्सनहरू option A Dharmakar, option B Amshuvarma, option C Mandev, option D Elambar. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी मानदेव। चागु नारायणको मन्दिर मानदेवले बनाएका हुन्। 24औं नम्बरको प्रश्न, पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता कसले दिएका हुन्? अप्सनहरू option A Dharmakar, option B Amshuvarma, option C Elambar, option D Jayasthiti Malla. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त।
यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अंशुवर्मा। पशुपतिनाथलाई राष्ट्रदेवको मान्यता अंशुवर्माले दिएका हुन्। आजको लागि अन्तिम प्रश्न यस प्रकारको रहेको छ। किर्तिपुरमा बस्ती बसाउने राजा को हुन्? अप्सनहरू option A Godkamdev, option B Amshuvarma, option C Mandev, option D Elambar. साथीहरू, तपाईहरुको समय सुरु हुन्छ अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए गुणकामदेव। किर्तिपुरमा बस्ती बसाउने राजा गुणकामदेव हुन्। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईहरुलाई विभिन्न वंशहरूसँग सम्बन्धित वस्तुगत प्रश्नोत्तरको बारेमा जानकारी गराएँ। हजुरहरूलाई आजको भिडियो के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। यस भिडियोमा अन्तिमसम्म जोडिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यस्तै यस्तै खालको इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त धन्यवाद।